म रिसेन्टली एउटा ठाउँमा म थिएँ, अनि एकजना पास्टर अनि पास्टरको मिसेस पास्टर नै हुनुहुन्थ्यो। अनि उहाँले मलाई भन्नुभयो, हाम्रो लागि प्रार्थना गरिदिनुहोस्। अनि त्यो साँझको समय थियो, प्रार्थना हुँदै गर्दाखेरि मैले अचम्मको कुरो के देखेँ भन्दाखेरि त्यो ठाउँमा चाहिँ एउटा अनोइन्टिङको, परमेश्वरको अभिषेकको पोर्टल चाहिँ खोलिएको रहेछ। अनि अभिषेक चाहिँ यति थोपा थोपा त्यहाँ झरिरहेको थियो। अनि दुईजनाले चाहिँ घुँडा टेकेर प्रार्थना गरिरहेको थियो त्यो समयमा। अनि एउटा बुटुल्कोमा चाहिँ त्यो अभिषेक चाहिँ झरिरहेको थियो। अनि मैले त्यो सिल्भरको भाँडो जस्तै देखेँ मैले। अनि मैले प्रार्थनाको अवधिमा मैले उनीहरूलाई रोकेँ दुईजनालाई, तिमीले के अनुभव गरिरहेका छौ? अनि उनीहरू रुन थाल्यो, चिच्याउन थाल्यो। अनि मैले भने, तिमीहरूको घरमा मैले त्यो छप्परबाट त्यो अभिषेकको थोपा झरिरहेको मैले देखिरहेको छु। के तिमीले रिसिभ गर्नको लागि तिमीहरू तयारी छौ? यिनीहरू श्रीमान र श्रीमती अझै ज्यादा रुन सुरु गर्यो। अनि प्रभुले मलाई त्यो समयमा स्ट्रङली एउटा कुरो के बोल्नुभयो भन्दाखेरि, अब यो पुस्ताको लागि, यो जेनेरेसनको लागि त्यो नेक्स्ट लेभलको अनोइन्टिङ, नेक्स्ट लेभल अनोइन्टिङलाई म खोल्न गइरहेको छु। त्यो अनोइन्टिङलाई म खोल्न गइरहेको छु भनेर परमेश्वर बोल्नुभयो। अनि आजको दिन हामीले एउटा टपिकलाई कभर गरिरहेका छौँ, कसरी चाहिँ कल्टिभेट गर्नु परमेश्वरको डिप रिलेसनसिपलाई, अथवा परमेश्वरको डिप रिलेसनसिपमा कसरी जानु भन्ने बारेमा हामीले अध्ययन गरिरहेका छौँ। अनि त्यसकै एउटा भाग तपाईँको अगाडि म प्रस्तुत गर्दैछु, राख्दैछु, जो प्रभुले पर्सनली मसँग बोल्नुभयो। एउटा परिवार मलाई भेट्नको लागि गए हप्ता आए। यो भाइले मलाई भन्छ, आउन साथ सुकसुकाउन थाल्यो, रुन थाल्यो। अनि मैले के भयो भनेर सोद्धाखेरि यो भाइले मलाई भन्छ, पास्टर बुवा, म प्रभुदेखि धेरै टाढा भएको थिएँ, म अहिलेसम्म तपाईँको घरमा एकचोटि पनि म आएको छैन, मलाई आउनु पनि मन लाग्दैन थियो, तर मलाई थाहा छैन आजको बिहानी उठ्दै गर्दा प्रभुको आत्माले मलाई भन्नुभयो, तँ चाहिँ पास्टर घरमा जा। यदि पनि म काममा जानु पर्थ्यो, मेरो श्रीमती पनि छक्कै पऱ्यो। अनि उसको श्रीमती बहिनी पनि उसँग थियो। अनि बहिनीले पनि भन्दै थियो, मैले कतिपल्ट तपाईँकोमा जाउँ भनेर मैले भने, आग्रह गरेँ, बिन्ती गरेँ, तर मानेन। तर आजको बिहानी सबै कुरो पन्साएर तपाईँको घरमा आउँ भन्दा चाहिँ म एकदम आश्चर्यचकित भएँ। अनि म मेरो श्रीमानसँगै म तपाईँको घरमा आएको। दुईजनाको गहभरि आँसुलाई मैले देखेँ। अनि मैले सोधेँ, के भयो भन्दा यो भाइले मलाई भन्छ, म गाह्रो स्थितिमा छु, मेरो जीवनमा जुन जुन ठाउँमा चाहिँ म मानिसहरूसँग भर पर्थेँ, त्यो ठाउँमा परमेश्वरले मलाई ब्रेक गर्नुभयो। मेरो श्रीमतीभन्दा पनि मेरो ज्यादा साथीहरूसँग म भर पर्थेँ, तर परमेश्वरले त्यो सम्बन्धलाई पनि ब्रेक गर्नुभयो। अनि अहिले म एक्लो भएको मैले महसुस गरिरहेको छु। अनि यो एक्लोपनको समयमा मेरो जीवनमा थुप्रो प्रश्नहरू थियो, क्वेसन्सहरू थियो। त्यो समयमा प्रभु मसँग बोल्न सुरु गर्नुभयो। यो भाइले मलाई भन्छ, प्रभुले साँच्चै नै 99वटा भेडा छोडेर एउटा भेडालाई खोज्दा उहाँले खोज्दै गरेको कुरो मैले देखेँ। साँच्चै नै खोज्नु हुँदो रहेछ उहाँले। मेरो लाइफमा त्यो परमेश्वरको मायालाई, वास्तालाई मैले प्रथमपल्ट अनुभव गर्ने मौका पाएँ। प्रभुले मसँग बोल्नुभयो, एउटा भेडामा पनि उहाँले चासो देखाउनुहुन्छ भनेर उहाँ मसँग बोल्नुभयो। अनि मैले एउटा माउन्टेन देखेँ, त्यो माउन्टेनमा कसै एउटा स्त्री जस्तो कसै व्यक्ति थियो जसले प्रार्थना गरेको थियो, मैले मुहार देख्न पाइनँ। तर त्यो स्त्रीले गरिरहेको प्रार्थनाको प्रभावमा म पनि आएँ। अनि म पनि अर्को ठाउँमा थिएँ, अनि म त्यो भ्यालीमा थिएँ, मसँग कोही यस्तो व्यक्तिहरू थिए, उनीहरूसँग बसेर म पनि प्रार्थना गर्न थालेँ। अनि यो भाइभित्र के थियो भन्दाखेरि एउटा गहिरो चाहना थियो। उसले भन्छ, म परमेश्वरसँगको सम्बन्धमा फेरि पनि फर्केर जान चाहन्छु, मेरो भत्किएको सम्बन्ध फेरि पनि जोडेको होस्, मेरो लागि प्रार्थना गरिदिनुहोस्। जब यो भाइको लागि प्रार्थना गर्दै यति शक्तिशाली परमेश्वरको अभिषेक आयो। बाइबलले भन्छ नि, परमेश्वरको प्रेजेन्सको अगाडि, परमेश्वरको उपस्थितिको अगाडि चाहिँ माउन्टेन पनि मेल्ट हुन्छ, पग्लिन्छ, पहाडहरू पग्लिन्छ। साँच्चै नै यो भाइ भरिन सुरु भयो, यति ज्यादा भरिन सुरु भयो। अनि त्यसपछि बिदा भइकन घरबाट उनीहरू गए। अनि परमेश्वरले साँच्चै नै उहाँको त्यो नेक्स्ट लेभलको अनोइन्टिङ हरेकको जीवनमा खन्याइराख्नु भएको छ। यदि हामी तयारी छौँ भने, हामी रेडी छौँ भने, अनि परमेश्वरले मलाई जहाँ पनि लगिराख्नु भएको छ, मैले धेरै परिवार फ्यामिलीहरूलाई मैले भेट्ने मौका पाइरहेको छु र उहाँहरूभित्र पनि त्यो सेम चाहना र तृष्णा, अनि परमेश्वरले हल्लाइराख्नु भएको, अनि परमेश्वरको अभिषेक उहाँको जीवनमा खन्याइराख्नु भएको उहाँहरूले पनि अनुभूति गरिराख्नु भएको छ। विगत हप्ता दुईजना छोरीहरू हामीलाई भेट्नको लागि आए कालिम्पोङबाट। यिनीहरूको लागि प्रार्थना भयो। प्रार्थना हुँदै गर्दा किचनमा हामीले प्रार्थना गर्दै थियौँ। एउटा छोरी यति ज्यादा भरिए, यति ज्यादा भरिए, यति ज्यादा भरिए। अनि परमेश्वरको आत्माले भन्नुभयो, ऊ लडिरहेको थियो किचनमा, फेरि पनि उठाउनु भनेर भन्नुभयो। अनि निकै भारी शरीर उसको धेरै भारी थियो। अनि किचनमा हामी जतिजना थियौँ, अनि उहाँहरूले मद्दत गर्नुभयो, मेरो श्रीमती पनि हुनुहुन्थ्यो। अनि फेरि प्रार्थनाको लागि उठाउनु भयो, हामीले प्रार्थना गऱ्यौँ, यति ज्यादा भरे। अनि यो नानीले प्रार्थना गर्न सुरु गर्नुभयो, रुँदै प्रार्थना गर्न सुरु गर्नुभयो, आमा बाबा भन्दै प्रार्थना गर्नुभयो। अनि परमेश्वरले एक प्रकार उसको जीवनमा त्यो डेलिभरेन्सलाई छुटकारा ल्याउनु भयो, किनकि ऊ भित्र भएको चोटलाई प्रभुले देखाउँदै हुनुहुन्थ्यो, अब निको हुनुपर्छ र ऊ अगाडि बढ्नुपर्छ भनिकन। जब प्रार्थना सिद्धियो अनि मैले सोधेँ, नानी तिमीलाई के भयो भन्दाखेरि, पास्टर बुवा तपाईँलाई भेट्नुभन्दा अगाडि धेरै दिन अगाडि चाहिँ मैले एउटा दर्शन सपना देखेको थिएँ। अनि सपनामा के भएको थियो भन्दाखेरि तपाईँले मेरो लागि प्रार्थना गरिदिनु भएको थियो। अनि प्रार्थना गर्दा म भुइँमा लडेँ, भुइँमा लड्दा तपाईँले यसरी भन्नुभयो, फेरि उठाऊ भनेर भन्नुभयो तपाईँले। अनि फेरि पनि मलाई मानिसहरूले उठाए। अनि त्यसपछि म भित्र त्यो डेलिभरेन्स छुटकाराको काम भएको मैले अनुभूति अथवा अनुभव गरिरहेको थिएँ। सपनामा मैले जे कुराहरू केही समय अगाडि देखेको थिएँ त्यही कुराहरू आजको दिन प्रत्यक्ष रूपमा यहाँ घटेको मैले अनुभव गरिरहेको छु। अनि परमेश्वरले त्यो काम त्यहाँ गरिराख्नु भएको थियो। एउटा छोरी यति ज्यादा अभिषेक भए, त्यो छोरीलाई मैले सोधेँ के भयो किचनमै, यो छोरीले भन्छ मेरो कम्बरदेखि मुनिको भागहरू चलेकै छैन। अनि मैले सोधेँ के भयो भन्दाखेरि होइन चलेकै छैन, म त मेरो कम्बरदेखि माथिको भागहरू मात्रै मैले चलिरहेको मैले अनुभव गरिरहेको छु। अनि त्यो छोरीलाई हामीले भने तिमी बस, प्रभुले ज्यादै तिमीलाई भरिराख्नु भएको छ, तिमीले मागेको भन्दा सम्झेको भन्दा बढ्ता परमेश्वरले उहाँको अभिषेक तिम्रो जीवनमा खन्याइराख्नु भएको छ। यो नानीहरू अति खुसी भएर त्यो समय घरतिर फर्केर गए। अनि प्रभुले भन्नुभयो अब मानिसहरूको बिचमा यो पुस्तामा त्यो नेक्स्ट लेभलको अनोइन्टिङ म खन्याउन गइरहेको छु। अनि त्यो कारणले गर्दा आजको दिन त्यो अनोइन्टिङलाई परमेश्वरले तपाईँको जीवनमा त्यो रिलिज गर्न गइराख्नु भएको छ। अनि यो वचन सुन्दै गर्दा आजको वचन एउटा प्रोफेटिक वचन भएको कारणले गर्दा तपाईँ बसेको ठाउँमा यो वचनलाई तपाईँले रिसिभ गर्नुहोस्। बुक अफ आइजेयामा 45 हामी आउँछौँ भने त्यहाँ यसो लेखेको छ, परमप्रभुले आफ्नो अभिषिक्त कोरेसलाई यही भन्नुहुन्छ, जाति जातिहरूलाई पराजित गर्न, राजाहरूलाई हात हतियार रहित तुल्याउन, त्यसको सामने ढोकाहरू खोल्न र मूल ढोकाहरू बन्द हुन नदिन र त्यसको दाहिने हात यहाँ यसो लेखेको छ, मूल ढोकाहरू बन्द हुन नदिन म त्यसको दाहिने हात समात्छु, म तेरो अघि अघि जानेछु र पर्वतहरूलाई समतल पार्नेछु, काँसाका ढोकाहरू टुक्रा टुक्रा पार्नेछु, फलामका बारहरू काट्नेछु। म परमप्रभु हो, म नै इजरायलका परमेश्वर हुँ, मैले नै तँलाई तेरो नाम काटेर बोलाएको छु भनेर तैँले थाहा पाउनलाई म तँलाई अँध्यारो ठाउँमा भएको भण्डार र गुप्त स्थानमा भएको धन दिनेछु। मसँग तपाईँले आमेन भनेर भन्न सक्नुहुन्छ। तपाईँलाई थाहा छ साइरससँग अथवा कोरेससँग परमेश्वरले बोल्नुभएको कुरा चाहिँ कोरेस जन्मिनुभन्दा 200 वर्ष अगाडि चाहिँ परमेश्वरले बोल्नुभएको, अथवा कोरेस जन्मिनुभन्दा पहिला परमेश्वरले यसरी भन्नुहुन्छ, मैले कोरेसलाई चाहिँ मैले अलग गरेको छु। इजरायलीहरू चाहिँ क्याप्टिभिटीमा भएको बेलामा त्यो क्याप्टिभिटीबाट, बन्दीबाट छुटकारा दिलाउनका लागि चाहिँ परमेश्वरले विशेष व्यक्तिलाई त्यो अनोइन्टिङ दिनुभयो, अभिषेक दिनुभयो। अनि त्यो अनोइन्टिङ चाहिँ के थियो भन्दाखेरि अब यो व्यक्तिले चाहिँ इजरायलीहरूलाई चाहिँ त्यो कैदबाट अथवा क्याप्टिभिटीबाट चाहिँ छुटकारा दिलाउनेछ। अनि त्यति बेला कोरेस जन्मिएको थिएन, 200 वर्ष अगाडि। अनि तपाईँ र म पनि हामी एक्सिडेन्टली यो ठाउँमा छैनौँ। परमेश्वरले ठुलो असाइनमेन्ट दिइकन यो ठाउँमा उहाँले हामीलाई पठाउनु भएको छ। हामी एउटा कुरा याद गरौँ, म एउटा वर्ड प्रयोग गर्दैछु। परमेश्वरले हामीलाई त्यसै चयन गर्नुभएको छैन, चुन्नु भएको छैन। हामी कसै पनि धरतीको बोझहरू यो ठाउँमा हामी छैनौँ, तर परमेश्वरको त्यो स्पेसल त्यो पर्पोजलाई हामी लिएर हिँडिरहेका छौँ। अनि बाइबल यसरी भन्छ, यति ठुलो अनोइन्टिङ दिएको थियो व्यक्तिलाई, जाति जातिलाई पराजित गर्न, राजालाई हात हतियार रहित तुल्याउन, ढोकाहरूलाई खोल्न र ढोकाहरू बन्द हुन नदिन। परमेश्वर यसरी भन्नुहुन्छ, त्यसको दाहिने हातलाई मैले समातेको छु। तपाईँको दाहिने हात हल्लाउनुहोस् न। तपाईँहरू शक्तिशाली व्यक्तिहरू हुनुहुन्छ, तपाईँहरू शक्तिशाली पुस्तामा हुनुहुन्छ। तपाईँले जे कुरो बोल्नुहुन्छ नि त्यो कुराहरू, त्यो घटना घट्न सुरु हुन्छ। तपाईँले जे कुराहरू खोल्नुहुन्छ त्यो कुरो खोलिन्छ, जे कुरा तपाईँले बन्द गर्नुहुन्छ नि त्यो बन्द हुन्छ। बाइबलमा यसो लेखेको छ, पृथ्वीमा तिमीले जे कुराहरू खोल्छौ स्वर्गमा पनि खोलिनेछ, तिमीले जे कुराहरू बन्द गर्छौ त्यो स्वर्गमा पनि बन्द हुन्छ, यहाँ पनि बन्द हुन्छ। त्यो अथोरिटी उहाँले हामीलाई दिनुभएको छ। उहाँले हाम्रो दाहिने हातलाई समात्नु भएको छ। तपाईँको साथीलाई दाहिने हात भनेर भन्नुहोला। अनि त्यतिले मात्र काफी छैन। परमेश्वरले यसरी भन्नुभयो कोरेसलाई, म तिम्रो अघि अघि जानेछु। हाम्रो परमेश्वरले चाहिँ हामीलाई कहिले पनि छोड्नुहुन्न। उहाँले त्यो अभिषेक मात्र उहाँले हामीलाई दिनुहुन्न, तर उहाँ चाहिँ हामी सँगसँगै उहाँ जानुहुन्छ। किन हामीसँग जानुहुन्छ भन्दाखेरि बाइबलले भन्छ, म अब पर्वतलाई समतल पार्नेछु। तपाईँको जीवनमा तपाईँले देखेको पर्वतहरू अब समतल हुन गइरहेको छ। तपाईँको जीवनको पहाडहरू, तपाईँलाई थाहा छ, तपाईँको जीवनमा त्यस्तो थुप्रै कुराहरू तपाईँले देखिराख्नु भएको होला। तपाईँको साथीलाई छोएर भन्नुहोला, येशू हुनुहुन्छ त मेरो लागि काफी छ भनेर भन्नुहोला। वाह, कति रमाइलो। अनि बाइबल यसरी भन्छ, म पर्वतहरूलाई समतल पार्नेछु, काँसाका ढोकाहरू म टुक्रा टुक्रा पार्नेछु। ताली बजाएर परमेश्वरलाई महिमा दिउँ। वाह, कति रमाइलो कुरा। फलामका बारहरू म काटिदिनेछु। अनि त्यति बेला तिमीलाई थाहा हुन्छ म नै परमेश्वर हो भनेर। अनि यो चाहिँ कोरेसलाई मात्र होइन, हामी प्रत्येकलाई परमेश्वरले भन्नुभएको हो, मैले तेरो नाउँ काटेर बोलाएको छु। तपाईँको साथीलाई छोएर भन्नुहोला, हामी किम्ती छौँ भनेर भन्नुहोला। किनकि बाइबलले भन्छ उहाँले हाम्रो नाम काटेर बोलाउनु भएको छ। हामी प्रत्येकको नाम काटेर उहाँले बोलाउनु भएको छ। त्यति मात्र होइन, अन्धकारमा भएको कुराहरू, गोप्य ठाउँमा भएको कुराहरू चाहिँ अब त्योद्वारा चाहिँ म भेला गर्नेछु। धेरै कुराहरू मानिसहरू त्यो ठाउँमा, त्यो स्थानमा पुग्न सकेको छैन। हामीभन्दा अघिको पुस्ता त्यो ठाउँमा पुग्न सकेन। परमेश्वरले त्यो उहाँको डिप रेभलेसन, डिप प्रकाश अनि गहिरो कुराहरूभित्र उहाँले हामीलाई लगिराख्नु भएको छ। अनि गहिरो कुराहरू अब उहाँले हाम्रो जीवनमा नि त्यो सिक्रेट कुराहरूलाई उहाँले अब रिभिल गर्न गइराख्नु भएको छ। सो त्यही कारणले गर्दा पवित्र आत्मा परमेश्वरले मलाई त्यो परिवारको लागि प्रार्थना गर्दै गर्दा भन्नुभयो, नेक्स्ट लेभलको अनोइन्टिङ भनेर भन्नुभयो। हामी प्रत्येकको जीवनमा परमेश्वरले अब त्यो नेक्स्ट लेभलको अनोइन्टिङ उहाँले खनाउन गइराख्नु भएको छ। तपाईँको जीवनमा जुन चाहिँ विजडममा तपाईँ चल्नुहुन्थ्यो नि, अब तपाईँको जीवनमा नेक्स्ट लेभलको विजडम आउन गइरहेको छ। तपाईँको जीवनमा जुन चाहिँ लेभलको तपाईँको जीवनमा त्यो नलेज थियो, अब परमेश्वरले नेक्स्ट लेभलको नलेज तपाईँको जीवनमा खनाउन गइराख्नु भएको थियो। तपाईँको जीवनमा जुन चाहिँ लेभलको फेभर तपाईँले अनुभव गरिराख्नु भएको थियो नि, त्यो फेभरभन्दा माथिको फेभर अब परमेश्वर तपाईँको जीवनमा ल्याउन गइराख्नु भएको छ। तपाईँको स्पिरिचुअल लेभल अथवा आत्मिक जीवनको लेभल जुन चाहिँ ठाउँमा थियो नि, त्योदेखि अर्को लेभलमा परमेश्वरले तपाईँलाई लगिराख्नु भएको छ। अब हामी नेक्स्ट लेभलमा गइरहेका छौँ, किनकि उहाँले नेक्स्ट लेभलको अनोइन्टिङ हाम्रो जीवनमा परमेश्वरले अब खन्याउन गइराख्नु भएको छ। अब तपाईँको परिस्थितिहरू, तपाईँको वर्तमान परिस्थितिहरूबाट परमेश्वरले माथि तपाईँलाई खडा गर्न गइराख्नु भएको छ। तपाईँको प्रार्थनाको लाइफमा पनि परमेश्वरले ठुलो परिवर्तन ल्याउन गइराख्नु भएको छ। इभन तपाईँको बाइबल अध्ययनदेखि लिएर तपाईँको हरेक कुरामा परमेश्वरले त्यो बदलाव ल्याउन गइराख्नु भएको छ। तपाईँको स्पिरिचुअल लेभलहरू अब बढ्दैछ। जोडसँग ताली बजाएर परमेश्वरलाई महिमा दिनुहोस्, किनकि परमेश्वरले अब नेक्स्ट लेभलको अनोइन्टिङ तपाईँको जीवनमा खन्याउन गइराख्नु भएको छ। पवित्र आत्माको त्यो फ्रेस मुभलाई अब तपाईँले थाहा गर्न गइराख्नु भएको छ। तपाईँको लाइफमा तपाईँले एक्सपिरियन्स गर्न गइराख्नु भएको छ। अनि त्यो कारणले गर्दा आजको दिन यो प्रोफेटिक म्यासेजलाई सुन्दै गर्दा हामी एउटा कुरा घोषणा पनि गरौँ जोडसँगले। मसँग भन्न सक्नुहुन्छ? मसँग भन्नुहोला, अहिले म जुन चाहिँ स्थानमा छु त्यहाँ हुनको लागि म अस्वीकार गर्छु भनेर भन्नुहोस् त। मसँग अङ्ग्रेजीमा पनि भन्न सक्नुहुन्छ, I refuse to be where I am now. म जुन चाहिँ स्थानमा छु, म जुन चाहिँ ठाउँमा छु, त्यो ठाउँमा हुनको लागि म आफूलाई अस्वीकार गर्छु, किनकि परमेश्वरले हामीलाई नेक्स्ट लेभलमा लगिराख्नु भएको छ। जोडसँगले कराएर भन्नुहोला, हालेलुया। किनकि धेरैपल्ट तपाईँको शत्रुले तपाईँको कमजोरीलाई, तपाईँको मित्रको कमजोरीलाई अनि धेरै कुरालाई देखाएर तपाईँलाई रोक्ने कोसिस गर्छ। गनगन, वाद विवाद, थुप्रो कुरामा तपाईँलाई अल्झाउने कोसिस गर्छ। अब नअल्झिनुहोस्, दुष्टको कुरालाई नसुन्नुहोस्, त्योतर्फ तपाईँले कान नफर्काउनुहोस् अनि परमेश्वरलाई भन्नुहोस्, प्रभु अब म यो लेभलमा बस्न चाहदिनँ, अब म अर्को लेभलमा बढ्न चाहन्छु। जोडसँग ताली बजाएर परमेश्वरलाई महिमा दिउँ, किनकि परमेश्वरले एउटा यस्तो खालके पुस्तालाई, यस्तो खालके जेनेरेसनलाई परमेश्वरले खडा गर्न गइराख्नु भएको छ। अब जो चाहिँ त्यो ठाउँमा बसिराख्नु मान्दैन, अब नेक्स्ट लेभलमा जानको लागि तयारी हुन्छ। तपाईँलाई थाहा छ यो कसरी हुन्छ? तपाईँको साथीलाई कसरी हुन्छ भनेर भन्नुहोस् त। यो चाहिँ पवित्र आत्मा परमेश्वरले नै गर्नुहुन्छ। त्यो कारण पवित्र आत्मा परमेश्वरको लागि खोलिनुहोस्, टङ्समा प्रार्थना गर्नुहोस्, धेरै समय प्रार्थनामा बिताउनुहोस्, किनकि परमेश्वरले नै अब तपाईँको लाइफमा त्यो नयाँ कार्यलाई अब सुरुवात गर्न गइराख्नु भएको छ। प्रभुलाई तपाईँले भन्न सक्नुहुन्छ, लोड, प्रभुलाई भन्न सक्नुहुन्छ, म रेडी छु, अब म नयाँ लेभलमा, त्यो नेक्स्ट लेभलमा म जान चाहन्छु, एन्टर हुन चाहन्छु। Lord, I am ready to enter into the next level. अब म नेक्स्ट लेभलमा जानको लागि तयारी छु। जोडसँग ताली बजाएर परमेश्वरलाई महिमा दिउँ। अझै जोडसँग हामी कराउनु सक्छौँ चर्च। हालेलुया। हामी कराउन, हाम्रो स्वरहरू खोलाउन। हालेलुया, हालेलुया, हालेलुया। किनकि परमेश्वरले हामीलाई अलरेडी 2025 को लागि थुप्रै प्रतिज्ञाहरू उहाँले हामीलाई दिनुभएको छ। तपाईँको शत्रुले तपाईँलाई चाहँदैन त्यो लेभलमा त तपाईँ गएको, तपाईँ छिरेर गएको चाहँदैन, तपाईँलाई रोक्ने कोसिस गर्छ। किनकि परमेश्वरले अब तपाईँलाई अर्कै आयाममा परमेश्वर तपाईँलाई लगिराख्नु भएको छ। तपाईँ अर्को आयाममा तपाईँ प्रवेश गर्न गइराख्नु भएको छ। त्यो आयामले तपाईँलाई वेट गरिरहेको छ, पर्खिरहेको छ। विश्वासमा तपाईँ खडा हुनुहोस् अनि त्यो आयामभित्र तपाईँ बस्नुहोस्। त्यहाँ परमेश्वरले तपाईँको लागि धेरै कुराहरू राखिदिनु भएको छ। परमेश्वरले उहाँले हामीलाई त्यसै क्रिएट गर्नुभएको छैन, बनाउनु भएको छैन। हामीलाई एउटै लेभलमा बस्नको लागि उहाँले हामीलाई बोलाउनु भएको छैन। परमेश्वर चाहनुहुन्छ एउटा लेभलदेखि अर्को लेभलमा हामी बढेको परमेश्वर चाहनुहुन्छ। लाइफको एउटा फेजबाट अर्को फेजमा बढेर गएको परमेश्वर चाहनुहुन्छ। यो उहाँको डिजायर हो, उहाँको इच्छा हो। तपाईँले याद गर्नुभएको छ, एजुकेसनको क्षेत्रमा पनि तपाईँले हेर्नुभयो भने तपाईँको नानी जब किन्डरगार्टनमा जान्छ, प्ले ग्रुपमा जान्छ, नर्सरीमा जान्छ, तपाईँको नानी एउटै लेभलमा बसिरह्यो भने के हुन्छ भन्नुहोस् त? कति गाह्रो हुन्छ, छटपटाहट हुन्छ नि। अनि त्यही कारणले गर्दा ग्रेड सिस्टम बनाएको छ। तपाईँले स्कुलको सिस्टमलाई तपाईँले फलो गर्नुहुन्छ भने हेर्नुहुन्छ, त्यहाँ पाउनुहुन्छ 1देखि लिएर 10 सम्म छ। अनि त्यो ग्रेडमा पास हुँदै जान्छ। थुप्रो लेभलहरू छ। त्यसपछि डिग्री, त्यसपछि मान्छेले पिएचडी गर्छ, थुप्रै कुराहरू छ। हामी यसरी बढ्दै जान्छौँ। हामी कसै पनि नर्सरीमा बस्न माग्दैनौँ, कसै पनि हामी प्ले ग्रुपमा बस्न चाहँदैनौँ।
हामी बढ्न चाहन्छौँ। अनि परमेश्वरले पनि हाम्रो स्पिरिचुअल लाइफमा लेभलहरू राखिदिनु भएको छ। अब त्यो लेभलमा हामी बढेको परमेश्वर चाहनुहुन्छ। अब हरेकलाई परमेश्वरले बढाउन गइराख्नु भएको छ। हामी एउटै ठाउँमा मात्र रोकिएको परमेश्वर चाहनुहुन्न, एउटै लेभलमा मात्र बसेको परमेश्वर चाहनुहुन्न। परमेश्वर चाहनुहुन्छ एउटा लेभलदेखि अर्को लेभलमा बढेर गएको परमेश्वर चाहनुहुन्छ। किनकि बाइबलले यसरी भन्छ, परमेश्वरले एउटा महिमादेखि अर्को महिमामा हामीलाई ट्रान्सफर्म गर्न चाहनुहुन्छ। एउटा महिमादेखि अर्को महिमामा उहाँले लान चाहनुहुन्छ। एउटा शक्तिदेखि अर्को शक्तिमा परमेश्वरले हामीलाई लान चाहनुहुन्छ। एउटा उचाइदेखि अर्को उचाइमा उहाँले लान चाहनुहुन्छ। एउटा विश्वासदेखि अर्को विश्वासमा परमेश्वरले लान चाहनुहुन्छ। हरेक क्षेत्रमा परमेश्वरले हामीलाई इन्क्रिज गर्न चाहनुहुन्छ। तपाईँको साथीलाई नेक्स्ट लेभल भनेर भन्नु होला। अब त्यो नेक्स्ट लेभलको अनोइन्टिङ तपाईँहरूको लागि अभाइलेबल छ। परमेश्वरले अभाइलेबल गराउनु भएको छ, त्यसलाई रिसिभ गर्न आओस्। तपाईँको साथीलाई छुएर भन्नुहोला, अब मेरो पाइलाहरू नेक्स्ट लेभलमा म चाल्दैछु भनेर भन्नुहोला। अझै जोडसँग भन्नुहोस् न। परमेश्वर बोल्नुहुन्छ, तर जब हामी विश्वासमा कदम बढाउँछौँ नि, परमेश्वर त्यहाँ कार्य गर्नु सुरु गर्नुहुन्छ। तपाईँको शत्रुले तपाईँलाई सक्दो रोक्ने कोसिस गर्छ। तपाईँको जीवनमा थुप्रो डिस्ट्र्याक्सनहरू लिएर, प्रलोभनहरू लिएर, कमजोरीहरू देखाएर, एकले अर्काको कमजोरीहरू देखाएर, तपाईँले एकदम याद गर्नुहोस् है सेवकाईमा। अब हामी होसियारी हुनुपर्छ, किनकि बाइबलले भन्छ हामी प्रेम, एकता, आत्मिक एकता ल्याउने काम मात्र हामीले गर्नुपर्छ। हाम्रो व्यवहारहरूमा, हाम्रो बोलीहरूमा, प्रत्येक कुरामा। अब हामीसँग समय छैन। यस्तो समयहरूमा हामी बाँचिरहेका छौँ नि, परमेश्वर शीघ्र आउँदै हुनुहुन्छ। परमेश्वर शीघ्र आउँदै हुनुहुन्छ। परमेश्वरको देहलाई माया गर्ने, वास्ता गर्ने मण्डलीलाई परमेश्वरले खोज्दै हुनुहुन्छ। अनि तपाईँको शत्रुले तपाईँलाई एउटै ठाउँमा तपाईँ रोकिएर बसेको चाहन्छ। तर आजको दिन म तपाईँको लाइफमा प्रोफेटिक वर्ड म घोषणा गर्न गइरहेको छु। परमेश्वरले त्यो ठाउँबाट तपाईँहरू हरेकलाई रिलिज गर्दै हुनुहुन्छ। उहाँको नेक्स्ट लेभलको अनोइन्टिङ पठाएर तपाईँहरूलाई रिलिज गर्दै हुनुहुन्छ। हामीले एकजना छोरीको लागि प्रार्थना गरेको थियौँ, यति लामो प्रार्थना गऱ्यौँ। यो छोरीको लागि प्रार्थना एउटा लामो प्रार्थना थियो, सङ्घर्षमय प्रार्थना थियो। तर हामीले कहिले पनि गिभ अप गरेनौँ। एक दिन समय आउँछ, प्रभुले उसको लाइफमा कार्य गर्नुहुन्छ, उसको जीवनमा त्यो बदलाव ल्याउनुहुन्छ भन्ने हाम्रो प्रार्थना थियो। अनि जहिले पनि हामीले भन्थ्यौँ, तिमी परिवारको लागि मुकुट हो, तिमी चाहिँ परिवारको लागि गर्व हो। जहिले पनि भन्थ्यौँ, यो परिवारलाई उसले थाम्छ, उसले हेर्छ भनेर हामी घोषणा गर्थ्यौँ। अनि कतिजना मान्छे छक्कै पनि पर्थ्यो होला, यो के भनेको। तर एक दिन यो छोरीले मलाई धेरै समयपछि टेक्स्ट गर्छ। रिसेन्टली मैले मेसेज पाएँ, मैले उसलाई आन्सर पनि दिएको छुइनँ। तर त्यो मेसेज के थियो भन्नु त, म उसको साइनूलाई सम्बोधन गर्दिनँ, तर त यो गोप्य राख्छु म, तर त ऊ यसरी मलाई सम्बोधन गरेको थियो, thank you so much, तपाईँको परिवारले मेरो लागि प्रार्थना गरेको लागि, प्रार्थनामा समयहरू तपाईँले इन्भेस्ट गर्नुभएको लागि, कहिले पनि म र मेरो परिवारको लागि प्रार्थना गर्न तपाईँ थाक्नु भएन। Thank you so much. म आज तपाईँलाई धन्यवाद भन्न चाहन्छु। अनि आज म जो छु नि, तपाईँको प्रार्थनाको उत्तर चाहिँ म हुँ भनेर चाहिँ मलाई टेक्स्ट गरेको थियो। अनि म छक्कै परेँ। अनि हामीले परमेश्वरलाई चिच्याउँदै हामी धन्यवाद दियौँ, प्रभु हामीले गोप्य स्थानमा गरेको प्रार्थनालाई सुन्नुभयो, यो परिवारलाई तपाईँले फर्काएर तपाईँले पटरीमा ल्याउनु भयो। अनि यो परिवारलाई परमेश्वर त्यतिकै राख्नु भएन। साँच्चै नै यो परिवार चाहिँ अब सबैको लागि तपाईँले एउटा मुकुट बनाउन गइराख्नु भएको छ, गर्वको कारण। तपाईँलाई थाहा छ, यो छोरीले कन्टिन्यू हामीलाई फोन गर्छ नि, हामीसँग बात गर्छ, प्रभुले मसँग यसरी बोल्नुभयो, प्रभुले यो बोल्नुभयो, प्रभुले यो रहस्यमय कुरो दिनुभयो। पहिलाको बातचित फरक बातचित हुन्थ्यो, तर अहिलेको बातचित नि प्रभु बाहेक अरू बातचितै हुँदैन। प्रभुले यो गर्नुभयो, प्रभुले मेरो लाइफमा यो गर्नुभयो, प्रभुले मसँग सपनामा बोल्नुभयो। अनि यो कुरा चाहिँ कन्फर्मेसन हो।
अब परमेश्वरले त्यो नेक्स्ट लेभलको अनोइन्टिङ दिँदै गर्नुहुँदाखेरि उहाँले कसैलाई छोड्नुहुन्न। उहाँले मलाई भन्नुभयो, म कसैलाई पनि छोड्दिनँ, कसैलाई म पक्षपात देखाउने छैन। ओल्ड टेस्टामेन्टमा देख्नुभयो तपाईँले, थोरै थोरै व्यक्तिहरूका मात्र त्यो अभिषेकलाई उनीहरूले अनुभव गरेको छ। सिम्सनको लाइफलाई तपाईँले देख्न सक्नुहुन्छ, उसको जीवनमा आए अनि गएको चाल पनि पाएन। तर न्यू टेस्टामेन्टमा त्यस्तो छैन। प्रभुले हरेकको लागि राखिदिनु भएको छ। यदि हामी चाहना गर्छौँ भने, भोकाउँछौँ भने। चर्च, के तपाईँहरू त्यो नेक्स्ट लेभलको अनोइन्टिङको लागि तपाईँहरू तयारी हुनुहुन्छ? तयारी हुनुहुन्छ भने आजको दिन परमेश्वरले त्यो अभिषेक, त्यो अनोइन्टिङ तपाईँको जीवनमा रिलिज गर्दै हुनुहुन्छ। के तपाईँले रिसिभ गर्दै हुनुहुन्छ? वाह, कति राम्रो। बुक अफ साममा हामी जाउँ, 92मा। यहाँ जङ्गली साँडे भन्ने शब्द प्रयोग गरेको छ। अङ्ग्रेजीमा चाहिँ वाइल्ड अक्स भनेर भनेको छ। मलाई साह्रै मनपर्छ। युथहरूको बिचमा यहाँ प्रार्थनामा एकपल्ट यो चर्चा पनि भयो, किनकि प्रभुले त्यो वाइल्ड अक्सको कसरी अनोइन्टिङ चाहिँ मानिसहरूमा खनाउन गइराख्नु भएको छ भन्ने बारेमा प्रभु उनीहरूसँग बोल्नुभएको थियो। अनि त्यो समय परमेश्वर पनि मसँग पनि बोलिराख्नु भएको थियो, तर मैले त्यो ठिक समय र ऋतुलाई पर्खिरहेको थिएँ। परमेश्वरले कहिले चाहिँ रिलिज गर भनेर चर्चमा भन्नुहुन्छ, त्यो समयलाई मैले पर्खिरहेको थिएँ। अनि प्रभु मसँग बोल्नुभयो, अब समय आएको छ, यो अनोइन्टिङलाई मानिसको जीवनमा अब तैँले रिलिज गर्नुपर्छ। आज तपाईँले जतिजनाले म्यासेज सुन्दै हुनुहुन्छ, घरमा गएर नआउनेहरूलाई, चिसोको कारणले गर्दा नआउनेहरूलाई पनि बताइदिनुहोस्। यहाँ यसो लेखेको छ, तपाईँले मलाई जङ्गली साँडेको जत्तिकै शक्ति दिनुभएको छ र उत्तम तेलले मलाई अभिषेक गर्नुभएको छ। फ्रेस, अङ्ग्रेजीमा चाहिँ फ्रेस ओइल भनेर भनेको छ। ताजा तेलले चाहिँ अथवा नयाँ तेलले चाहिँ मलाई अभिषेक गर्नुभएको छ। जङ्गली साँडे। अब यस्तो समयमा हामी बाँचिरहेका छौँ। परमेश्वरले नि साँच्चै नै यो जङ्गली साँडेको अनोइन्टिङ चाहिँ अब हरेकको जीवनमा खन्याउन गइराख्नु भएको छ। अनि यहाँनिर तपाईँले के पाउनुहुन्छ भन्दाखेरि नि, बडो रमाइलो कुरा चाहिँ, तपाईँले 14-15मा तपाईँ जानुभयो भने तपाईँले के पाउनुहुन्छ? यो अभिषेक चाहिँ कहाँबाट आउँछ भन्दाखेरि भजनकारले भन्छ, परमेश्वरको प्रेजेन्सबाट आउँछ, परमेश्वरको उपस्थितिबाट यो अनोइन्टिङ चाहिँ खनिन्छ भने त्यहाँ लेखिएको छ। सिङ चाहिँ के हो? सिङले चाहिँ एउटा अथोरिटीलाई देखाउँछ, अधिकारलाई। तपाईँको साथीलाई अधिकार भनेर भन्नुहोला। अनि त्यो स्ट्रेन्थले चाहिँ त्यो शक्तिलाई देखाउँछ। प्रभुले मलाई मजाको कुरो के भन्नुभयो भन्दाखेरि, अब मानिसको बल घट्ने छैन। परमेश्वरले चाहिँ हामीलाई बलमाथि बल दिनुहुन्छ। हितोपदेश किताबमा यसो लेखेको छ, धर्मी मानिसहरू चाहिँ सिंह जस्तै कस्ता हुन्छ? तपाईँको साथीलाई आँटिलो हुन्छ भनेर भन्नुहोस् न, अझै जोडसँग भन्नुहोस् न, जोडसँग ताली बजाउन परमेश्वरलाई महिमा दिउँ। हालेलुया। जब यो अनोइन्टिङमा हामी हिँड्न थाल्छौँ नि, हामी लुब्धो हुँदैनौँ, हामी आँटिलोहरू हुन्छौँ, कुनै पनि परिस्थितिको सामना गर्न सक्छौँ। अनि प्रभुले मलाई एउटा मजाको कुरो के भन्नुभयो भन्दाखेरि नि, यो दिनहरूमा हाम्रो शत्रु पनि हाम्रो विरुद्धमा तम्सेर बसेको छ अनि थुप्रो कुराहरू हाम्रो अगेन्स्टमा यसले कार्य गर्दैछ। हाम्रो स्वास्थ्यको, फाइनेन्सको, हाम्रो बिजनेस, सम्बन्ध, मिनिस्ट्रीको अगेन्स्टमा यसले थुप्रो रणनीति तयारी गर्दैछ। किनकि बाइबलले भन्छ, यसले पनि चाल पाएको छ, अब यसको समय कम छ भनिकन। तर यो समयमा परमेश्वर हात बाँधेर बसिराख्नु भएको छैन। परमेश्वरले त्यो जङ्गली साँडेको अभिषेक चाहिँ उहाँले हामी प्रत्येकमा खनाउनु गइराख्नु भएको छ। जोडसँग हालेलुया भनेर भन्नुहोला। अब मण्डली चाहिँ सुसज्जित हुनेछ, उहाँको त्यो अभिषेकले चाहिँ सुसज्जित हुनेछ। त्यो अभिषेकमा जब तपाईँ खडा हुनुहुनेछ नि, बन्धनहरू चोडिन्छ, साङ्लाहरू चुडेको तपाईँले देख्नुहुन्छ, जुवाहरू भाँचेको तपाईँले देख्नुहुन्छ। तपाईँ जहाँ जानुहुन्छ नि त्यो ठाउँमा त्यो एनोइन्टिङले, त्यो अभिषेकले काम गर्न सुरु गर्छ। अनि त्यहाँ उदेकको र अचम्मको कार्य तपाईँले देख्नुहुन्छ। अनि त्यो कारणले गर्दा बाइबलले चाहिँ भन्छ, तेलले चाहिँ केलाई देखाउँछ भन्दाखेरि अनोइन्टिङलाई देखाउँछ।
तपाईँको साथीलाई अभिषेकलाई देखाउँछ भनेर भन्नुहोला। जोडसँग अभिषेक भनेर भन्नुहोस् न हौ। उत्तम तेलले मेरो अभिषेक भएको छ। तपाईँहरू कतिजना विश्वास गर्नुहुन्छ आत्मामा म चाहिँ उत्तम तेलले अभिषेक भएको छु? किनकि यो दिनको लागि यो पुस्तालाई परमेश्वरले बलियो बनाउँदै हुनुहुन्छ। कमजोरीहरू चाहिँ लड्छ है यो दिनहरूमा, तर आत्मामा तपाईँ जति दरिलो बन्नुहुन्छ, परमेश्वरले अझै दरिलो बनाउनुहुन्छ। किनकि नेक्स्ट लेभलको अनोइन्टिङ चाहिँ त्यस्तै व्यक्तिहरूको लागि हो, त्यस्तै पुस्ताको लागि चाहिँ हो। अब यो एनोइन्टिङले तपाईँलाई अगाडि लानेछ। मसँग आमेन भनेर भन्नुहोला। तपाईँलाई अगाडि बढ्नमा तपाईँलाई मद्दत मिल्नेछ। अब पवित्र आत्मा परमेश्वरले उहाँको देहलाई अब तयारी गर्दैछ। अनि चर्चमा अचम्मको यो मुभलाई उहाँले लिइराख्नु भएको छ। म सामुएलको किताबबाट म एक दुईवटा भर्सलाई लिन चाहन्छु। फर्स्ट सामुएलको किताबमा हामी आउन, म च्याप्टर 9, फर्स्ट सामुएल च्याप्टर 9मा म एक दुईवटा कुरा भर्स पढ्छु है। त्यसपछि म तपाईँको लागि, हजुरको लागि प्रार्थना गर्न चाहन्छु। 9को 20 पदलाई म पढ्दैछु। स्पेसली यहाँ सावलको बारेमा हामी पढ्छौँ। फर्स्ट किङ, इजरायलीहरूले पहिलो राजा मागेको राजा चाहिँ सावल हो। सावलको बारेमा थुप्रो कुराहरू हामीलाई थाहा छ, त्यो बारेमा हामी नहेरौँ। बेन्जामिन कुलको ह्यान्डसम मान्छे चाहिँ थियो अनि परमेश्वरले यो मान्छेलाई चयन गर्नुभएको चाहिँ थियो। अनि एउटा घटनामा हामी पसिहालौँ। भर्स 20मा हामी पढ्दाखेरि 3 दिन अगाडि हराएको गधा खोज्नको लागि चाहिँ ऊ निस्केको छ। तपाईँको साथीलाई छुएर भन्नुहोस् त, नेक्स्ट लेभलको अनोइन्टिङले के काम गर्छ? म तपाईँलाई भन्दैछु, नबोल्नुहोस्, पक्रिनु मात्र साथीको हातलाई। ल, अब म तपाईँलाई बोल्न लाउँछु है। गधा खोज्नु गएको मान्छे राजा भइकन आए भनेर भन्नुहोस् त। जोडसँग ताली बजाएर परमेश्वरलाई महिमा दिउँ। तपाईँलाई थाहा छ, ओल्ड टेस्टामेन्टमा तिनवटा अनोइन्टिङको बारेमा हामी पाउँछौँ। एउटा किङली अनोइन्टिङ, अर्को चाहिँ प्रिस्टली र प्रोफेटिक अनोइन्टिङ। यो तिनवटा अनोइन्टिङ। न्यू टेस्टामेन्टमा चाहिँ प्रभु येशू ख्रीष्टद्वारा सबै कुराहरू रेस्टोर भयो। जब हाम्रो जीवनमा त्यो किङली अनोइन्टिङ आउँछ नि, हामी सबै कुरोमा शासन गर्न सुरु गर्छौँ। तपाईँको साथीलाई शासन भनेर भन्नुहोला। निर्धनतामाथि, अन्धकारमाथि, श्रापमाथि, रोगमाथि, अभावमाथि, अज्ञानतामाथि, सबै कुराहरूमा हामी शासन गर्छौँ जब यो अनोइन्टिङ चाहिँ हाम्रो जीवनमा आउँछ। जसले हामीलाई दास बनाएको थियो नि, त्यसलाई हामी दास बनाउँछौँ। कसरी यसरी भनेका छन्? कम्प्लिट डेलिभरेन्स भनेको चाहिँ के हो अरे भन्दाखेरि, तपाईँ कुनै कुरोको अधीनमा जो पहिला हुनुहुन्थ्यो, त्यसलाई तपाईँको अधीनमा ल्याउनु चाहिँ कम्प्लिट डेलिभरेन्स अरे। सो त्यो कारणले गर्दा परमेश्वरले तपाईँको लाइफमा यो अनोइन्टिङ लिन गइराख्नु भएको छ, नेक्स्ट लेभलको अनोइन्टिङ। यो मान्छेलाई थाहा थिएन, बाबुलाई माया गर्ने मान्छे गधा खोज्नु गएको 3 दिन भइसकेको थियो, गधा हराएको। अनि उसको एउटा जिम्मेवारी थियो, अब म बुवाको लागि गधा खोज्न जान्छु। गधा खोज्नु जाँदै गर्दा अचानक प्रफेटसँग भेट हुन्छ। अनि परमेश्वरले भन्नुहुन्छ, तिमी तिम्रो गधाको लागि फिक्री नगर, तिम्रो गधा त पाइसकेको छ, तर गधाको कारणले गर्दा परमेश्वरले तिमीलाई यहाँ ल्याउनु भएको, परमेश्वरले तिम्रो घरानालाई अब खडा गर्न गइराख्नु भएको छ, तिम्रो जीवनमा एउटा नेक्स्ट लेभलको अनोइन्टिङ लिन गइराख्नु भएको छ। अनि यो मान्छे छक्कै पर्यो र उसले के भन्छ भन्दाखेरि, अरे कसरी मलाई भन्नुहुन्छ, कसरी तपाईँले मलाई भन्नुहुन्छ? उसले भन्छ, आफूलाई विनम्र बनाउँछ र भन्छ, म इजरायलको सबैभन्दा सानो कुलको एक बिन्यामिनी हुँ र बिन्यामिनको कुलका वंशहरूमध्ये मेरो वंश सबैभन्दा सानो छ। तपाईँ किन यो कुरो मलाई भन्नुहुन्छ? आज धेरैले तपाईँले आफूलाई कमजोरी सम्झिराख्नु भएको होला, तपाईँ शरीरमा दुर्बल हुनुहुन्छ होला, तर परमेश्वरले तपाईँलाई आत्मामा बलियो बनाउन गइराख्नु भएको छ। अब परमेश्वरले तपाईँलाई नेक्स्ट लेभलमा ढकेल्दै हुनुहुन्छ, किनकि नेक्स्ट लेभलको अनोइन्टिङ जब तपाईँको जीवनमा आउँछ नि, तपाईँ एउटै लेभलमा बस्नु इच्छा गर्नुहुन्न, तपाईँ अर्को लेभलमा तपाईँ सरेर तपाईँ जानुहुनेछ। त्यसपछि च्याप्टर 10मा हामी आयौँ भने सामुएलले एक ढुङ्ग्रो तेल लिएर सावलको शिरमा लगाइदिए। शिरमा यसरी हात राख्नुहोस् न, वा, एक ढुङ्ग्रो फ्लासमा लिएर।
ओइल लगाइदिए अनि चुम्बन गरेर भने, परमप्रभुले तपाईँलाई आफ्नो प्रजा इजरायलमाथि राजा अभिषेक गर्नुभएको छ। त्यसपछि के भयो भन्दाखेरि मलाई मन परेको कुरा चाहिँ कन्फर्मेसनलाई जब प्रभु बोल्नुहुन्छ नि, त्यसपछि के कुरा गर्नुहुन्छ। अनि त्यसपछि सामुएलले भन्यो, सामुएलले मजाको कुरो के भनेको छ भन्दाखेरि एउटा आदेश दिएको छ एउटा ठाउँमा जानको लागि। अनि सावल त्यो ठाउँमा ऊ गएको छ। अनि त्यो समयमा तपाईँले बाइबलमा पढ्नुभयो भने त्यहाँ यसरी पाउनुहुन्छ, तर जब तपाईँ मसित बिदा भएर जानुहुन्छ तब तपाईँले बेन्यामिनको सिमानामा भएको राहेलको चिहानेर सेलामा दुईजना मानिस भेटाउनुहुनेछ। तिनीहरूले तपाईँलाई यसो भनेछ, तपाईँले खोजिरहनु भएको गधाहरू फेला पर्यो। जोडसँग ताली बजाएर महिमा दिनुहोस्। तपाईँको जीवन सम्बन्धमा, रिलेसनसिपमा, फाइनेन्समा जे कुरामा तपाईँ स्ट्रगल गरिराख्नु भएको छ नि, त्यो परमेश्वरले अलरेडी रेस्टोर गरिसक्नु भएको छ। हाम्रो परमेश्वर चाहिँ रेस्टोरेसनको बिजनेसमा हुनुहुन्छ। तर त्यो रेस्टोरेसनमा मात्र हामी रहँदैनौँ, तर परमेश्वरले चाहिँ हामीलाई नेक्स्ट लेभलको अनोइन्टिङमा लगिराख्नु भएको छ। किनकि काम सिद्धियो। सावललाई भन्छ, तिमी फिक्री गर्नु पर्दैन, तिमी जो कामको लागि त्यो त पाइहाल्छ, बाटोमै फेला परिहाले, त्यो खबर पनि तिमीलाई दिन्छ, तिमी फिक्री गर्नु पर्दैन। अनि त्यसपछि यहाँ हामी यसरी पाउँछौँ, त्यसपछि तपाईँ भर्स 5 मा परमेश्वरको गिबा जानुहुनेछ, त्यहाँ पलिस्तीहरूको चौकी, थुप्रो कुराहरू छ। अनि अलिकति मुनितिर पढ्दाखेरि तपाईँले के पाउनुहुन्छ भन्दाखेरि त्यहाँनिर तपाईँले डाँडाको थानबाट ओर्लिरहेको अगमवक्ताहरूको एक दल अघि अघि खैँजडी, बाँसुरी, वीणा बजाउँदै आइरहेको भेटाउनुहुनेछ। अनि तिनीहरूले अगमबाणी बोलिरहेको हुनेछ। तब परमेश्वरको आत्मा शक्तिसित, तपाईँको साथीलाई शक्तिसित भनेर भन्नुहोला, तपाईँमा उत्रिनुहुनेछ। तपाईँ पनि तिनीहरूसँग अगमबाणी बोल्नुहुनेछ अनि तपाईँ अर्कै मानिसमा बदलनु हुनेछ। जोडसँग ताली बजाएर परमेश्वरलाई महिमा दिउँ। अब अभिषेक गरिसकेपछि चाहिँ बडो रमाइलो, उसको समस्याको समाधान त भयो भयो, तर नेक्स्ट लेभलमा लानका लागि परमेश्वरले प्रफेटहरूको झुन्डमा पठाउनु भयो। यो दिनहरूमा मैले के याद गरिरहेको छु, जहाँ पनि जाँदाखेरि नि परमेश्वरले त्यो प्रफेटिक अनोइन्टिङ हरेकको जीवनमा खन्याइराख्नु भएको छ। म्यासेजहरू प्रफेटिक आइरहेका छन्, प्रार्थनाहरू प्रफेटिक म सुन्छु, अनि प्रफेटिक वर्सिपहरू भइरहेको छ, जो आत्मामा अलिकति अलिकति आफूलाई तयारी गरेको छ। अनि धेरै कुराहरू प्रफेटिक कुराहरू भइरहेको छ, बातचितहरू पनि प्रफेटिक भइरहेको छ। कसै पास्टर मेरो घरमा रिसेन्टली आउनुभयो, अनि उहाँलाई एउटा भर्स परमेश्वरले दिनुभएको रहेछ, तर उहाँले भन्नु अप्ठ्यारो मानिराख्नु भएको बेला मेरो श्रीमतीले भन्नुभयो, आजको रात्रि प्रभुले मलाई यो भर्स दिनुभयो। अनि भन्दै गर्दाखेरि जुरुक्क उठ्नुभयो पास्टर, मलाई पनि यही भर्स भन्नको लागि मलाई तपाईँको घरमा परमेश्वरले पठाउनु भएको, यो कन्फर्मेसन भयो। त्यो कारणले गर्दा हाम्रो बातचितहरू पनि प्रफेटिक भइरहेको छ। मसँग आमेन भनेर भन्नु होला। सो त्यो कारणले गर्दा यो प्रफेटिक एटमोस्फियरलाई परमेश्वरले नि रिलिज गर्दै हुनुहुन्छ हरेकको जीवनमा। परमेश्वरले त्यो एटमोस्फियर ल्याउँदै हुनुहुन्छ, त्यो वातावरण ल्याउँदै हुनुहुन्छ। जब हामी पवित्र आत्मासँग सिङ्क भएर काम गर्छौँ नि, यस्तै कुराहरू चाहिँ हुन्छ है। अनि त्यसपछि मजाको कुरा चाहिँ एउटा दल चाहिँ जहिले पनि याद गर्नुहोला, अगमवक्ताहरूको एउटा दलको अगाडि खैँजडी र बाँसुरी, वर्सिपले चाहिँ वातावरणलाई सृजना गर्छ। त्यो कारणले गर्दा म टङ्समा प्रार्थना गर्न लगाएको कारण त्यो, जबसम्म त्यो कुरो खोलिँदैन, जबसम्म म त्यो पोर्टल खोलेको अनुभव गर्दिनँ, मलाई परमेश्वरको वचन बोल्नु एकदम गाह्रो पर्छ। त्यो कारणले गर्दा मलाई चिच्याउनु मन लाग्छ, मलाई कराउनु मन लाग्छ। जब त्यो वातावरण आउँछ नि, जब त्यो वातावरण खोलिन्छ नि, त्यसपछि परमेश्वरको रेभलेसन पनि खोलिन सुरु हुन्छ। मसँग आमेन भनेर भन्नु होला। वर्सिपले जहिले पनि परमेश्वरको उपस्थितिलाई ल्याउने काम गर्छ। एकजना परमेश्वरको दास अपोस्टल मल्डोनाडो हुनुहुन्छ, उहाँले यसरी भन्नुभएको छ, जुन चाहिँ लेभलको वर्सिप चर्चमा हुन्छ नि, त्यही लेभलको रेभलेसन पनि चर्चमा हुन्छ अरे। सो त्यो कारणले गर्दा जुन चाहिँ लेभलसम्म हामी जान सक्छौँ आराधना र प्रशंसाको बेलामा, त्यही लेभलको परमेश्वरले नि रेभलेसन पनि ल्याउनुहुन्छ। सो मजाको कुरा चाहिँ तिनीहरूले त्यो वातावरणलाई बनाए। मसँग आमेन भनेर भन्नुहोला। खैँजडी बाँसुरी, तपाईँको साथीलाई खैँजडी बाँसुरी भनेर भन्नुहोला। अहिले त थुप्रो इन्स्ट्रुमेन्टहरू अथवा वाद्य यन्त्र हामीसँग छ, तर त्यति बेला खैँजडी बाँसुरी बजाउँदै गरिरहेको बेलामा जब बजाउँदै आउँदै थियो नि, तिनीहरूले अगमबाणी बोल्दै थिए। मसँग आमेन भनेर भन्नुहोला। अब परमेश्वरले नि दुईटा।
कुरो एकैपल्टमा चल्छ। मेरो बुवाले भन्नुहुन्थ्यो, मलाई साह्रै मनपर्छ, साँच्चै पास्टर रुबेनले पनि भन्दै हुनुहुन्थ्यो, एउटा अपोस्टलिक, एउटा प्रोफेटिक। यो मुभमेन्टभित्र अब मण्डली पछि जानुपर्छ। त्यो कारण प्रेरितहरू र अगमवक्ताहरूको जगमा भनेको छ नि त्यहाँनिर। अनि जब यिनीहरूले अगमबाणी गरिरहेका थिए नि, अगमबाणीले चाहिँ नि नेक्स्ट लेभलमा जानको लागि उसलाई हेल्प गर्यो। आज अगमबाणी वचनहरू हरेकको जीवनमा अब रिलिज हुनुपर्छ, हरेकको जीवनमा रिलिज हुनुपर्छ। तपाईँहरू कतिजनाले सुन्दै हुनुहुन्छ? अब अगमबाणी वचन हरेकको जीवनमा रिलिज हुनुपर्छ। जब अगमबाणी वचन आउँछ नि, यसले हामीलाई ढकेल्छ। मेरो एउटा सपना थियो, प्रभुलाई मैले धेरै समयदेखि प्रार्थना गर्दै थिएँ। म त्यो सपनाको बारेमा भन्दिनँ, तर मेरो ड्रिम थियो। मलाई धेरै फाइनेन्स चाहिएको थियो, मसँग त्यो फाइनेन्स थिएन, तर मैले त्यो कुरो पुरा गर्नु पर्थ्यो। मेरो आफ्नै लागि थिएन, परमेश्वरको किङडमको लागि। एक दिन एकजना प्रफेटेज आउनुभयो अनि उहाँले मलाई भन्नुभयो, पास्टर दान, त्यो प्रोजेक्टलाई सुरु गरिहाल्नु। प्रभुले मलाई भन्दै हुनुहुन्छ, तपाईँको प्रोजेक्ट यो रहेछ, तपाईँले सुरु गरिहाल्नुहोस्। प्रभुले मलाई भन्दै हुनुहुन्छ, तपाईँलाई साह्रो छैन, तपाईँलाई अप्ठ्यारो छैन। अनि मलाई त्यति बेला याद आयो, प्रभु म त फाइनेन्सको कारणले गर्दा पो रोकिरहेको थिएँ, तर म अब रोकिँदिनँ, म त्यो कामलाई म सुरु गर्छु। प्रभुले मलाई धेरै असाइनमेन्टहरू दिनुभयो। अब सायद यो एक महिना दुई महिनाभित्र नयाँ एउटा किताब अब आउँदैछ तपाईँको हातमा। मैले पवित्र आत्माको 9वटा वरदानको बारेमा मैले लेखेको छु। प्रभुले धेरै प्रकाश दिनुभएको छ। अनि यस्तो धेरै कुराहरू यो दिनहरूमा परमेश्वरले मलाई दिइराख्नु भएको मैले अनुभव गरिरहेको छु। अनि यहाँनिर के पाउनुहुन्छ भन्दाखेरि, जब अगमबाणी बोलिरहेको थिए, परमेश्वरको आत्मा चाहिँ शक्तिशाली रूपमा ओर्लेर आउनुभयो अथवा उत्रिनुभयो भनेर त्यहाँ लेखिएको छ। अनि त्यसपछि के भयो भन्दाखेरि तिनीहरूसँग उसले पनि अगमबाणी बोल्न सुरु गर्यो। मसँग आमेन भनेर भन्नु। त्यो वातावरण जब आउँछ नि, त्यो इन्भाइरोमेन्ट जब आउँछ नि, सबै मण्डलीले अगमबाणी गर्न सुरु गर्छ। हाम्रो प्रार्थना हो, एन्टियोक चाहिँ अगमबाणी गर्ने मण्डली हुनुपर्छ। अगमवक्ताहरूको आफ्नै अफिस छ, त्यो फाइभफोल्ड मिनिस्ट्रीमा आउँछ, तर अगमबाणी चाहिँ हामी प्रत्येकले गर्नुपर्छ। मसँग आमेन भनेर भन्नु होला। अब हाम्रो प्रार्थनाहरू, हाम्रो आराधना, वर्सिप, सबै कुराहरू चाहिँ प्रोफेटिक हुनुपर्छ। जोडसँग ताली बजाएर परमेश्वरलाई महिमा दिउन। हालेलुया। तपाईँलाई थाहा छ, एकजना भाइ रिसेन्टली मेरो घरमा आयो अनि मैले भने, तिमीलाई मन परेको गीत चाहिँ महान ईश्वर होइन भनेर भने त के भन्नुहुन्छ पास्टर बुवा भनेर मलाई भने। उसले मलाई भन्न थाल्नुभयो, यो नानीको पसन्दको बारेमा पनि प्रभु बोल्न सुरु गर्नुभयो। सो त्यो कारणले गर्दा जब अगमबाणी माहौल जब हुन्छ नि, त्यहाँ मान्छेले आशिष पाउन सुरु गर्छ, त्यहाँ मानिसहरू कनेक्ट हुन्छ, ताजा हुन्छ, छुटकारा आउँछ, चङ्गाइ आउँछ, उनीहरू ख्रिस्टमा बलियो हुन्छ। अनि बाइबलले भन्छ, अनि तपाईँ अर्कै मानिसमा बदलनुहुनेछ। तपाईँहरू कतिजनाको जीवनमा त्यो परिवर्तनलाई तपाईँले वेट गरिराख्नुभएको छ? हात हल्लाउनुहोस् त। अब परमेश्वरको त्यो नेक्स्ट लेभलको अनोइन्टिङले तपाईँलाई सधैँभरिको लागि परिवर्तन गर्न गइराख्नु भएको छ। तपाईँ अर्कै व्यक्ति बन्नुहुनेछ। मलाई एकजना पास्टरले सिलगढीमा यसरी भने, म सँगसँगै 7 दिन हिँडेँ, हिँडेको छ हिँडेको छ। मैले भने, मसँग नहिँड न त्यसरी, मलाई पनि प्राइभेसी चाहिन्छ, म परिवारसँग टाइम बिताउन लागि आएको यो ठाउँमा। होइन, म तपाईँसँगै हिँड्छु। अनि अचम्मको कुरो चाहिँ मैले सोधेँ, किन चाहिँ मेरो पछाडि पछाडि हिँडेको भन्दाखेरि, होइन, तपाईँले जो जोसँग हात राखेर प्रार्थना गर्नुहुन्छ, काउन्सिलिङ गर्छ, मान्छे मैले रुको दिएको छु, म नरुने मान्छे पनि रुए, अनि यो एनोइन्टिङ मलाई पनि चाहिन्छ भनेर भन्न थालेँ। म छक्कै परेँ। अनि तपाईँलाई थाहा छ, परमेश्वरले नि जब त्यो अनोइन्टिङ हाम्रो जीवनमा ल्याउनुहुन्छ नि, हामी जहाँ जान्छौँ त्यहाँको माहौल परिवर्तन भएर जान्छ। बाइबलले यसरी भन्छ, अनि तिनी अर्कै व्यक्ति भए। तपाईँको साथीलाई हेरेर भन्नुहोस् त, तपाईँ गधा मात्र खोज्ने मान्छे नबन्नुहोस् भनेर भन्नुहोस् त। Don't be a donkey seeker. गधा मात्र खोज्ने। सावलले गधा मात्र खोजेको भए ऊ राजा हुन्थेन। गधा खोज्ने मान्छे त्यो दिन राजा भइकन आएको छ। परमेश्वरले तपाईँलाई राजाहरू बनाउनु भएको छ। किन भन्दाखेरि अब प्रत्येक कुरा अधिकार र अख्तियार चाहिँ प्रभुले तपाईँलाई दिनुभएको छ। हरेक कुराहरूमा तपाईँले शासन गरेको परमेश्वर चाहनुहुन्छ।
बाइबलले भन्छ येशू ख्रीष्ट कलवरी क्रुसमा त्यसै जानु भएन। उहाँको फिनिस वर्कमा चाहिँ त्यसै हामी विश्वास गर्दैनौँ। उहाँले सारा अख्तियार चाहिँ अब मण्डलीलाई दिनुभएको छ। एफिसी किताब 1 अध्याय अनुसार त्यो प्रभुत्व चाहिँ मण्डलीलाई दिनुभएको छ। अन्धकारको शासकहरूमाथि, रुलर्सहरूमाथि, सब प्रधानताहरूमाथि, सबैमाथि चाहिँ उहाँले हामीलाई अधिकार दिनुभएको छ। अब अधिकार पाएको मान्छेहरू चाहिँ चुप्प लागि बस्यो भने चाहिँ अप्ठ्यारो हुन्छ, हामी ठगिने डर हुन्छ। म त शत्रुलाई भन्छु, शैतानलाई भन्छु, तँ ठगा होस्, तैँले मलाई ठगेको छस्, तर आजको दिनदेखि मैले त्यो अधिकारलाई बुझेको छु, अब तैँले मलाई ठग्नु पाउँदैनस्। अनि मेरो विरोधलाई चाहिँ म बोलेर नै तेरो अगाडि म जनाउँदछु, म बोलेरै तेरो म विरोध गर्दछु। त्यसपछि बाइबलमा हेर्छौँ भने सावलको लाइफ बदलेर गयो त्यो नेक्स्ट लेभलको अनोइन्टिङले। तपाईँहरू कतिजनाले नेक्स्ट लेभलको त्यो अनोइन्टिङलाई पर्खिराख्नु भएको छ? ल, अब हामी अर्को भर्समा पनि हामी जाउँ न। मलाई मन परेको भर्स चाहिँ किङ डेभिडको बारेमा पनि अलिक हेरेर हामी अन्त्याउँ ल। त्यसपछि हामी प्रार्थनामा जाउँ है चर्च। वा कति राम्रो, च्याप्टर 16मा हामी आउँ, त्यसको 1लाई हामी पढौँ। बाइबलमा तपाईँले पढ्नुभयो भने सावललाई चाहिँ अभिषेक गर्दा चाहिँ ढुङ्ग्रोको तेलले गरिएको छ। तपाईँको साथीलाई ढुङ्ग्रोको तेलले भनेर भन्नुहोला। तर किङ डेभिडलाई अभिषेक गर्दा चाहिँ सिङको तेलले गरेको छ। तपाईँको साथीलाई सिङको तेलले भनेर भन्नुहोस् त। सिङभित्र तेल हालेको छ अनि त्यो तेलले गरिएको छ। यसको मतलब चाहिँ के हो भन्दाखेरि सावललाई चाहिँ मान्छेले डिमान्ड गरेको, हामीलाई किङ चाहिन्छ भनेर इजरायलीले डिमान्ड गरेको हो। तर किङ डेभिडलाई चाहिँ सिङले चाहिँ के देखाउँछ भन्दाखेरि चाहिँ परमेश्वरले नै चुन्नु भएको र परमेश्वरले नै नियुक्ति गर्नुभएको भनेर देखाउँछ। त्यो बारेमा हामी नहेरौँ, त्यो बारेमा लामो कुराहरू छ, अहिले हामीसँग समय छैन। तर बाइबलले भन्छ, हामी पढ्यौँ भने सावललाई जब राजा हुनबाट इन्कार गरेपछि चाहिँ प्रभुले भन्नुभयो, तँ कहिलेसम्म विलाप गरिरहन्छस् भनेर भन्नुभयो। अनि सामुएललाई यसरी भन्नुभयो, तँसँग भएको त्यो सिङमा तेल हालेर तेरो साथमा लैजा। मलाई मन परेको कुरा चाहिँ नि यो दिनहरूमा अर्को कुरा चाहिँ मैले के देखेँ भन्दाखेरि परमेश्वरले धेरैको लाइफमा त्यो अनोइन्टिङ अलरेडी दिइसक्नु भएको छ। मसँग आमेन भनेर भन्नु होला। प्रभुले मलाई के भन्नुभयो भन्दाखेरि नि, यो 2 वर्षको अवधिभित्र प्रभुले मसँग अचम्मै बोल्नुभयो, तँसँग धेरै लिडर्सहरू कनेक्ट हुन्छ, तेरो घरमा आउँछन् मानिसहरू आउँछन्, र तेरो काम चाहिँ मानिसहरूलाई इम्पार्टेसन गर्ने काम मात्र हो। तिनीहरूको जीवन भएको वरदानहरूलाई एक्टिभेसन गर्नको लागि प्रार्थना गर्नु, एक्टिभेट होस् भनिकन, अर्को चाहिँ इम्पार्टेसनको लागि। अनि मलाई बेङ्गलोरबाट एकजना प्रभुको दासले, पास्टरले मलाई फोन गर्नुभयो रिसेन्टली। अनि उहाँले मलाई भन्नुहुन्छ, पास्टर मसँग प्रभु बोल्नुभयो, मेरो लागि प्रार्थना गरिदिनुहोस्। अनि मैले उसको लागि प्रार्थना गरिदिएँ। अनि प्रभुले मलाई भन्नुभयो, उसको जीवन भएको वरदानहरू चाहिँ एक्टिभेट भएको होस् भनेर प्रार्थना गरौँ भनेर भन्नुभयो। अनि मैले प्रार्थना गरेँ। जसो प्रार्थना गरी सिद्धाएपछि भाइ यति ज्यादा भरियो, यति ज्यादा भरियो, मैले फोनमा सुनिरहेको थिएँ। अनि त्यसको केही हप्तापछि मलाई फोन गरे, पास्टर दाई thank you so much, तपाईँलाई धन्यवाद। मेरो जीवनमा अगमबानी बोल्ने मेरोमा जीवनमा वरदान थियो, तर मैले हराइ पठाएको थिएँ। जसै प्रार्थना गर्नु, तपाईँले प्रार्थना गरिदिनु भयो, यो वरदानहरू मेरो जीवनमा एक्टिभेट भयो। अहिले यति ज्यादा मानिसको लागि म प्रोफेसी गर्छु, समय घन्टौँ समयहरू प्रभुले मलाई प्रोफेटिक वर्डहरू दिनुहुन्छ। अनि यो वरदानहरूद्वारा धेरै मानिसहरू मसँग कनेक्ट भइरहेको छ। सो त्यो कारणले गर्दा एउटा कुरो याद गर्नुहोस्, सामुएललाई चाहिँ परमेश्वर त्यो अथोराइज गर्नुभएको थियो, त्यो अथोरिटी दिनुभएको थियो। मसँग आमेन भनेर भन्नु होला। त्यही कारणले गर्दा म अन्तमा तपाईँहरूको लागि प्रार्थना गर्न गइरहेको छु। अभिषेक चाहिँ स्वर्गमा काम लाग्दैन है, एउटा कुरो याद गर्नुहोस्, स्वर्गमा अभिषेकको दरकार छैन, अभिषेकको दरकार चाहिँ यहीँ छ। अनि यसको पर्पोज, यसको उद्देश्यलाई यसै ठाउँमा पुरा गर्नुपर्छ। मसँग आमेन भनेर भन्नु होला। त्यो कारणले गर्दा तपाईँले एउटा कुरा याद गर्नुहोस्, अनोइन्टिङ चाहिँ कसैले माथि लगेर जाँदैन, यहीँ छोडेर जान्छ। सो अनोइन्टिङ चाहिँ कसैको जीवनबाट सर्नुपर्छ। मसँग आमेन भनेर भन्नु होला। र प्रभुले भन्नुभयो, तेरो त्यो सिङमा भएको तेल लिएर चाहिँ त्यो ठाउँमा चाहिँ जा। अनि भर्स 13मा हामी जान्छौँ भने सामुएलले तेल भएको सिङ लिएर तिनका दाजुहरूका सामु तिनलाई अभिषेक गरे। अब हेर्नुहोस्, अभिषेक गरेपछि अघि चाहिँ परमेश्वरको आत्मा उत्रेपछि अर्कै भयो भनेको छ सावल। अनि यहाँनिर चाहिँ के लेखेको छ भन्दाखेरि जब तिनलाई अभिषेक गरे तब परमेश्वरको आत्मा दाउदमाथि आउनुभयो। मसँग आमेन भनेर भन्नुहोला। र त्यस दिनदेखि उसो तिनीसँग रहनुभयो। परमेश्वरको आत्माले तिनलाई छोडेन। जब तेल लगेर उसलाई अभिषेक गरियो अनि परमेश्वरको आत्मा चाहिँ दाउदमाथि आए, त्यस दिनदेखि तिनबाट चाहिँ परमेश्वर चाहिँ कहीँ पनि जानु भएन, अलग रहनु भएन। एनएलटी भर्सनले चाहिँ यसरी भन्छ, परमेश्वरको स्पिरिट चाहिँ पावरफुल्ली भनेको छ, शक्तिशाली रूपमा चाहिँ दाउदमाथि आए, त्यो दिनदेखि उसो भनेर त्यहाँ लेखेको छ। एम्प्लिफाइड बाइबलले चाहिँ यसरी भन्छ, माइटिली भन्ने शब्द प्रयोग गरेको छ। माइटिली परमेश्वरको अनोइन्टिङ चाहिँ त्यो दिनदेखि दाउदको जीवनमा आए। तपाईँको साथीलाई नेक्स्ट लेभल भनेर भन्नु होला, अझै जोडसँग नेक्स्ट लेभलको अनोइन्टिङ भन्नुहोस् न। अनि परमेश्वरले त्यो नेक्स्ट लेभलको अनोइन्टिङ हामी प्रत्येकको जीवनमा लिन गइराख्नु भएको छ। के त्यो भाँडो रेडी छ? के त्यो भाँडो तयारी छ? बाइबल यसरी भन्छ, हामी चाहिँ उहाँको महिमाको भाँडोहरू हौँ। यदि त्यो भाँडो तयारी छ भने चाहिँ परमेश्वरले गर्नुहुन्छ। आजको दिन प्रार्थनामा जाँदा गर्दा त्यो भाँडोलाई रित्ताउनुहोस्, त्यो भाँडोमा भएको हरेक कुरालाई रित्ताउनुहोस् अनि भन्नुहोस्, प्रभु म खाली हुन चाहन्छु ताकि तपाईँको महिमाले तपाईँले मलाई भर्नुहोस्। अब प्रार्थनामा जानुभन्दा अगाडि चाहिँ एलियाको लाइफलाई हामी हेर्छौँ भने, एलिया र एलाइसा को बारेमा, एलाइजा र एलाइसा को बारेमा हेर्छौँ भने यिनीहरूले एउटा यात्रा सुरु गरेको छ। त्यसमा प्रफेटहरूको स्कुलहरूको बारेमा पनि पाउँछ, त्यो बारे हामी चर्चा नगरौँ। पहिले तिनीहरू गिलगाल भन्ने ठाउँमा गएको छ, त्यसपछि बेथेल भन्ने ठाउँमा गएको छ, यरीहो भन्ने ठाउँमा गएको छ, अनि फाइनली यर्दनमा जाँदाखेरि चाहिँ एलाइसाको जीवनमा त्यो डबल पोर्सन अथवा त्यो अनोइन्टिङ जसको जीवनमा आएको छ। गिलगालले चाहिँ केलाई देखाउँछ भन्दाखेरि त्यो सर्कल अफ स्टोन अथवा ढुङ्गाहरूको सर्कललाई देखाउँछ। अनि गिलगाल भनेको चाहिँ के हो भन्दाखेरि नि, यो चाहिँ प्लेस अफ हिलिङ पनि हो, चङ्गाइको ठाउँ पनि हो। अनि हाम्रो जीवनमा भएको थुप्रो कुराहरूमा गिलगालमा जाँदै गर्दा चाहिँ पहिला हिलिङ हुनुपर्छ, चङ्गाइ हुनुपर्छ। किनकि बाइबलले भन्छ घायल हृदयहरूले परमेश्वरलाई खुसी बनाउन सक्दैन। अनि यो चाहिँ डबल एनोइन्टिङ पाउँदै गर्दाखेरि एउटा यात्रामा हामी यो कुरो पाउन सक्छौँ। अनि दोस्रो चाहिँ बेथेल। तपाईँको साथीलाई बेथेल भनेर भन्नु होला। बेथेल भनेको चाहिँ के होला, कसले भन्न सक्नुहुन्छ? हजुर, परमेश्वरको घर हो। खासमा न्यू टेस्टामेन्टमा के भनेको छ, कसले भन्न सक्नुहुन्छ? बेथेल भनेको परमेश्वरको घर। अनि बाइबलमा तपाईँले पढ्नुहुन्छ, एब्राहमको लाइफमा तपाईँले हेर्नुहुन्छ भने एब्राहमसँग पनि बेथेलमा परमेश्वरको एन्काउन्टर भएको, अनि त्यहाँनिर चाहिँ उसले वेदी बनाएको छ। सो त्यो कारणले गर्दा तपाईँको लाइफमा यो कुराबाट निस्केर आउँदै गर्दा बेथेलमा आइपुग्नु पर्ने हुन्छ। अनि बेथेल चाहिँ एउटा महत्त्वपूर्ण ठाउँ, त्यो चाहिँ परमेश्वरको प्रेजेन्स हो, परमेश्वरको उपस्थिति हो। नम्बर फोरमा चाहिँ यरीहो। तपाईँको साथीलाई यरीहो भनेर भन्नुहोला। यरीहोले चाहिँ वारफेयरलाई देखाउँछ। क्रिस्चियन जीवनमा यदि वारफेयर छैन भने चाहिँ हामी एकदम काथरे मान्छेहरू है, युद्ध हुन्छ। इजरायलीहरूलाई प्रमिस ल्यान्ड परमेश्वरले अघिबाटै प्रतिज्ञा गर्नुभएको थियो, प्रमिस ल्यान्ड अलरेडी थियो। तर बाइबलले यसरी भन्छ, प्रमिस ल्यान्डभित्र पस्नको लागि पनि के गर्नुपर्छ भनेर प्रभुले भन्नुभयो, युद्ध गर्नुपर्छ। मसँग युद्ध भनेर भन्नुहोला। हरेक समय परमेश्वर इजरायलीहरूलाई युद्ध गर्न लगाउनु भयो। अनि हाम्रो जीवनमा पनि जब परमेश्वरको प्रतिज्ञालाई प्राप्त गर्नु भनेर परमेश्वर बोल्नुहुन्छ नि, युद्ध गर्नै पर्छ। कतिले स्वास्थ्यको क्षेत्रमा मैले हाम्रो ममता दिदीलाई देखेँ, उहाँको टेस्ट, उहाँको जीवनको ठुलो युद्ध थियो। तर तपाईँलाई थाहा छ यो युद्धले उहाँलाई कस्तो बनाउनु भयो भन्दाखेरि नि, विजय मात्र बनाउनु भएन, तर परमेश्वरको अझै नजिकमा परमेश्वरले लानुभयो। परमेश्वरले उहाँको नजरमा असल अनि एउटा म्याच्योर छोरी उहाँलाई बनाउनु भयो। अनि मैले धेरैको जीवनमा देखेको छु, जब युद्धमा जाँदा धेरैपल्ट शत्रुले तपाईँको स्वास्थ्यमा, फाइनेन्समा, थुप्रो कुराहरूमा आक्रमण गर्ने कोसिस गर्छ, तर परमेश्वर हाम्रो साइडमा हुनुहुन्छ। हामीले एउटा कुरो के बुझ्नुपर्छ भन्दाखेरि विजय चाहिँ हाम्रो हो, विजय चाहिँ निश्चित छ। बाइबलले भन्छ परमेश्वरले हामीलाई विजय दिइसक्नु भएको छ। यरीहो भनेको चाहिँ एउटा युद्धको ठाउँ हो।
अनि एलाइजाले एलाइसालाई भन्छ, तिमी जानु सक्दैनौ भन्दा ऊ जान्छु नै भन्छ। म तपाईँको जीवनको शपथ खाएर भन्छु, म तपाईँलाई छोड्नै छोड्दिनँ। तपाईँ जुन जुन ठाउँमा जानुहुन्छ म जान्छु जान्छु, जबसम्म त्यो नेक्स्ट लेभलको अनोइन्टिङ मेरो जीवनमा आउँदैन म कुनै पनि हदसम्म आफूलाई रोकेर राख्ने छैन। कुनै पनि ठाउँमा म जानको लागि तयारी छु। भर्स 4 मा एलाइजाले भन्छ, अब तिमी यहाँ बस्छ, मलाई परमेश्वरले यरीहोमा पठाउनु भएको छ, त्यहाँ चाहिँ वारफेयर छ, त्यहाँ चाहिँ युद्ध छ। उसले भन्छ, तपाईँको जीवनको, परमेश्वरको जीवन र तपाईँको जीवनको शपथ खाएर भन्छु, म तपाईँलाई छोड्ने छैन। तिनीहरू यरीहोमा गए। त्यसपछि यरीहोदेखि परमेश्वरले यर्दनमा पठाउनु भयो। यर्दन भनेको चाहिँ डबल अनोइन्टिङको ठाउँ हो। प्रभु आफै पनि जब यर्दनमा जानुभयो, उहाँको जीवनमा यति ठुलो कार्य भएको छ। एउटा कुरो याद गर्नु होला, बाइबलमा राम्रो पढ्नुभयो भने प्रभुको सुरुको सेवकाई भन्दा पनि उहाँको अन्तिम भागलाई तपाईँले हेर्नुभयो भने शक्तिशाली सेवकाईलाई तपाईँले देख्न सक्नुहुन्छ। अनि प्रभुले जब यर्दन नदीमा ब्याप्टिजम लिनुभयो, स्वर्ग उग्रियो अनि पवित्र आत्मा उहाँमाथि आउनुभयो, अनि त्यसपछि उहाँको जीवनमा शक्तिशाली कार्य भएको छ। अनि यर्दनमा चाहिँ हामी पुग्नुपर्छ। तपाईँको साथीलाई यर्दनमा पुग्नुपर्छ भनेर भन्नु होला। यर्दन चाहिँ यस्तो ठाउँ हो जहाँनिर चाहिँ परमेश्वरले उहाँको डबल पोर्सन अनोइन्टिङ चाहिँ हाम्रो जीवनमा ल्याउनुहुन्छ। अनि बाइबलले यसरी भन्छ, तपाईँको साथीलाई खास्टो भनेर भन्नुहोला। बडो रमाइलो कुरो चाहिँ जब यर्दन नदीमा पुगे, त्यहाँनिर हामीले 50जना अगमवक्तालाई पनि पछ्याएको हामी देख्न सक्छौँ। तर तिनीहरूले यो अनोइन्टिङको तृष्णा गरेको जस्तो चाहिँ हामी पाउँदैनौँ, किनकि एलाइसा मात्र यो अनोइन्टिङको पछि चाहिँ लागेको छ। किनकि उसलाई थाहा थियो उसको मालिक, उसको स्वामी चाहिँ स्वर्गतिर जाँदैछ, स्वर्गीयमा चाहिँ यो अनोइन्टिङको दरकार छैन, यो अनोइन्टिङ चाहिँ यस पृथ्वीमै रहन्छ भन्ने कुरो उसलाई थाहा थियो। अनि त्यो अनोइन्टिङ चाहिँ मैले पाउनुपर्छ भन्ने ऊभित्र चाहना चाहिँ थियो। अनि भर्स 8 भन्छ, एलियाले आफ्नो खास्टो उतारे, त्यो बेरेर यर्दन नदीको पानीलाई त्यसले हिर्काए, पानी देब्रे र दाहिनेतिर दुई भाग भयो र तिनीहरू सुक्खा जमिनमा हिँडेर पारी गए। बडो रमाइलो कुरा चाहिँ जब पारीतिर गए, बाइबलले भन्छ एलियाको उठाइ लगिने समय आयो। अनि एलियाले भन्छ एलाइसालाई, मैले तिम्रो लागि के गरौँ? अनि उसले भन्छ, तपाईँको आत्माको दोबर भाग पाउने हक मलाई दिनुहोस्। एलियाले भने, तिमीले गाह्रो कुरा माग्यौ, तापनि तिमीले मलाई तिमीबाट उठाइलगेको देख्यौ भने त्यो तिम्रो निम्ति हुनेछ, त्यो तिम्रो हुनेछ, होइन भने तिमीले पाउने छैनौ। मसँग आमेन भनेर भन्नु होला। अब म प्रार्थनामा लाँदै गर्दाखेरि नि, अघि दिपेश भाइले यहाँ प्रार्थना गर्दा एउटा कुरो भन्दै थियो, प्रभु हाम्रो आत्मिक सेन्सेसहरूलाई तपाईँले एक्टिभेट गरिदिनुहोस्। जब हाम्रो आत्मिक आँखाहरू खोलिन्छ नि, परमेश्वरको त्यो बहुमूल्य कुरालाई हामी देख्न सुरु गर्छौँ। अनि एलाइजाले भन्छ, यो पाउँछौ पाउँछौ, गाह्रो कुरा छैन, तिमीले पाउँछौ, तर त्यसको लागि तिमीले के गर्नुपर्छ? देख्नुपर्छ। मसँग आमेन भनेर भन्नु होला। जब हामी देखिन्छौँ त्यसपछि हामी लोभिन सुरु गर्छौँ। अनि बाइबलले भन्छ, 81 अग्निमय रथ र घोडाहरू देखा परे र दुईलाई एकअर्काबाट अलग गरे। एलिया भुमरीमा माथि स्वर्गतिर लगिए। एलिसाले यो देखेर कराएर भने, हे पिता, हे पिता, इजरायलका रथहरू घोडचढीहरू। अनि एलिसाले एलियालाई फेरि देखेनन्। त्यसपछि तिनले आफ्नो लुगा समातेर दुई भागमा च्याते, किनकि उसको जीवनमा अब नयाँ सुरुवात हुन गइरहेको थियो। जसरी सावलको जीवनमा अभिषेक गरेर सावल बदले, जसरी दाउदको जीवनमा जब अभिषेक गरियो उसको जीवनमा शक्तिशाली रूपमा पवित्र आत्मा उत्रिनु भयो। अब त्यसरी थाहा भए, अब मलाई पुरानो लुगाको जरुरत छैन, यो फाटिनुपर्छ। अब मलाई परमेश्वरले नयाँ कुराहरू पहिराइदिन गइराख्नु भएको छ। मेरो जीवनमा अब नयाँ अभिषेक अब आएको छ। त्यसपछि खसेको खास्टो, मलाई मन परेको कुरो हामी प्रार्थनामा जाँदा भर्स 13 हामी हेरौँ। एलिसाले एलियाको खसेको खास्टो उठाए र यर्दन नदीको किनारमा उभिए। अनि फेरि त्यो खास्टोले त्यो नदीलाई जब हिर्काए, बाइबलले भन्छ नदी चाहिँ दुई भाग भएको छ। त्यति बेला उनलाई कन्फर्म भयो, एलाइजाको अन्तिम मिराकल चाहिँ एलाइसाको मिनिस्ट्रीको फर्स्ट मिराकल भएको छ। अनि यसले के कुरो कन्फर्म गर्छ भन्दाखेरि चाहिँ एलाइजाको अनोइन्टिङ चाहिँ उसमा सर्यो भन्ने कुरा देखाउँछ। यसमा हामी सबैजना।